यो गाउँ जहाँ 21औँ शताब्दीमा पनि पुरानो संस्कार र संस्कृति मान्ने गर्छन्। यो गाउँका मानिसहरू भूत प्रेत धामी झाँक्रीमा निकै विश्वास गर्छन्। आज यो समयसम्म पनि मध्यराति गाउँको वा जङ्गलको बाटोमा भूत प्रेतहरू देखिन्छन् भन्ने भनाइ यी गाउँलेहरूले मान्ने गरेका छन्। आउनुहोस्, के रहेछ त खास कुरो, गाउँमा गएर हेरौँ।
नमस्कार, कार्यक्रम घटना र विचारबाट आदरणीय श्रोता विविध राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको प्रस्तुति र विश्लेषण सहित।
ओइ कुमारी, के गर्दैछौ तिमीहरूको दाजुबहिनी?
के भनिस् रे? बहिनी भए तेरो होला नि, मेरो त बुढी हो बुढी। त के मलाई गिज्याउन आएको? त गइहाल, गइहाल भनेपछि गइहाल न।
ल ल।
तिमीलाई पनि भित्र बसिराख, बाहिर ननिक्ल्यौ भनेको मान्ने होइन। यहाँ दाजु बहिनी भनेर गाउँलेले गिज्याएर हैरान पारेको छ।
यस्तो हुन्छ भन्ने थाहा पाउँदा पाउँदै आफूभन्दा 25 वर्ष सानो बिहा किन गरेको त?
हुने खाने को घरानाको छोरो म। जेठी बुढीले छोडेर गएको पनि 20औँ वर्ष भयो। तिमीलाई राम्रो देखिदिएँ, मैले के बिगारेँ?
त्यो सडक यत्रो हिम्मत मेरो फोन नउठाउने।
दाइ, भाउजू अरू कोहीसँग लागेर होला तपाईँको फोन उठाउनु नभएको।
यदि मेरो त्यो हुन सकेन अर्को पनि हुन दिन्न।
दादा दादा, भाउजूको त त्यो कुमारीको छोरीसँग लभ परेको रहेछ नि।
के भन्छ यो? यदि यो कुरा झुटो रहेछ त मर्छस्, बुझिस्?
होइन दादा, उनीहरू मस्केर बसेको मैले यहाँ आँखाले देखायो।
के हो दादा, कुरा त गम्भीर आयो त।
ल केटाहरू, यहाँ हेरेको जाऊ त, एकचोटि गएर बुझेर आऊ।
ल, ठिक छ दादा।
ए दादालाई एक्लै छोड्न मिल्दैन, बस हामी जान्छौँ।
बाबा, तीज आउन लाग्यो, हामीले लुगा किन्ने पैसा दिनु न।
तीज आउनु अझै बाँकी छ त, किन चाहियो अहिले पैसा तिमीहरूलाई?
ए बाबा, सबै साथीहरूले लुगा किनिसके, हामी मात्रै।
ए ल ल, त्यसो भए पख पैसा। ल, यसपालि पैसा नि यतिले पुऱ्याउ ल, समाउ।
ल बाबा, हजुरले दिएको पैसाले हामी लुगा किनेर आउँछौँ है।
ल ल, छिटै आऊ है, बाटोमा ढिलो नगर।
नाइ बाबा, हामी त आउँदैनौँ, हामी त उतै मरेर भूत बनेर आउँछौँ।
चुप लाग तिमीहरू, के बोल्छौ हँ? आजकलका बच्चा बच्चीहरू बाबाले भने के टेर्थ्यो र? तैपनि विचार गरेर हिँड्ने।
ल ल, चिन्ता नगर्नु के मम्मी, हजुरको सेती छोरीहरूलाई केही पनि हुँदैन के।
जमाना खराब छ छोरीहरू, ख्याल गरेर हिँड्नुहोस्। तिमीहरू बाहेक हाम्रो को छ र, होइन त बुढो?
हो नि।
ल ल मम्मी, चिन्ता नगर्नु के, हामी गएर छिटो आइहाल्छौँ है।
दिदी, आज हामीले कति पछाडि मन परेको लुगा लाउन पाउने भयो है।
हो नि बहिनी, भाग्यमा भएपछि जसरी नि इच्छा पुरा हुने रहेछ।
हो नि दिदी, तैँले भनेको 100% सही हो। दिदी, आज हाम्रो इच्छा पुरा नभएको भए हामी मरेर भूत बन्थ्यौँ होला है।
चुप लाग, भूतको कुरा नगर के, मलाई डर लाग्छ।
यो मैया कताको सवारी हो? आजभोलि तिम्रो मोबाइल खुबै बिजी हुन थाल्यो, कुरो के हो?
फोन गरेको बेलामा फोन आएपछि बिजी नभए के हुन्छ त?
दिदी सासूले राम्रै कुरा गर्नुभयो।
त्यही त, कुरो चाहिँ हुन्छ कोसँग?
हामीलाई के थाहा?
त्यसो भए तिमी भन न डार्लिङ, हिजो आज फोन कोसँग बिजी हुन्छ? तिम्रो फोन किन उठ्दैन त?
किन उठाउनु त सुकुलकुण्डाको फोन?
के भनिस् तैँले? म सुकुलकुण्डा रे, म सुकुलकुण्डा रे, म सुकुलकुण्डा।
प्लिज मेरो दिदीलाई छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् न,
सुकुलकुण्डा तैँले मलाई के भन्छ?
छोडिदिनुहोस् न प्लिज।
दादा, यिनीहरू त मर्यो, के गर्ने अब?
तिमीहरू मेरो भाइ भएर किन डर? ल ठेगाना लगाइदिए तँलाई। उठा केटा हो, यिनीहरूलाई ठेगाना लाउनुपर्छ।
होइन है बुढी, यहाँनिर घरबाट निक्लेको छोरीहरू कहाँ गयो होला? यति बेलासम्म आएको छैन।
किन चिन्ता गर्नुभएको? आउँदै होला के बाटोमा।
किन चिन्ता नगर्नु बुढी, हुर्केको छोरीहरू अहिलेसम्म घर नआउँदा के गर्नु?
आउँदै होलान् के, उनीहरू साना पनि छैनन्, बच्चा पनि होइनन्। जाम हिँड्नु बुढो, यसरी खोजेर कहीँ भेटिँदैन। साह्रो पर्यो, हिँड्नुहोस् घर।
काम सकियो, ल जाउँ अब।
ल जाउँ केटा, ल।
दिदी, ती पापीहरूले हामी दुईजनालाई छोडेन है। हामी मरेको घरमा बुवा आमाले थाहा पाउनु भयो भने के हालत होला है? सन्तानको नाममा हामी दुई दिदी बहिनी थियौँ, अब त्यो पनि रहेन है।
तँ चिन्ता नगर बहिनी, हाम्रो बुवा मम्मीलाई केही पनि हुँदैन र तिनी पापीहरूलाई हामीले छोड्न पनि हुँदैन।
अनर्थ, घोर अनर्थ।